विद्यार्थी भाइ बहिनीहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज हामीले के पढ्ने होला? स्याबास, आज हामीले कक्षा 4 को मेरो गणित विषयको पाठ 5 समय, मुद्रा र नापतौल अन्तर्गत मुद्रा भन्ने पाठ पढ्दैछौँ। भाइ बहिनीहरू, पहिला सुरुमा म तपाईहरुलाई एउटा प्रश्न सोध्छु है त। यदि तपाईहरु पसलमा चक्लेट किन्न जानुभयो भने पसलेले तपाईलाई चक्लेट त दिन्छन्, तर तपाईले पसलेलाई के दिनुपर्छ होला? हो, पैसा दिनुपर्छ। स्याबास, आज हामी त्यस्तै पैसा सम्बन्धी धेरै कुराहरू पढ्छौँ। पैसा त देख्नु भएको छ नि, हो कि होइन? हो ल, म यहाँ केही रुपियाँका नोटहरू देखाउँछु। कति रुपियाँ होला कसले मिलाउने है त? ल भन्नुहोस् त, मेरो हातमा कति रुपियाँको नोट छ? स्याबास, 5 रुपियाँको नोट हो कि होइन? हो, यसै गरी अरू पनि म देखाउँछु है। यता हेर्नुहोस् त, मेरो हातमा अहिले कति रुपियाँको नोट छ? कति रुपियाँ रे? स्याबास, 50 रुपियाँ। यसै गरी अर्को पनि देखाउँछु म, हेर्नुहोस् है। अब भन्नुहोस् त, मेरो हातमा कति रुपियाँको नोट छ? स्याबास, अहिले मसँग 10 रुपियाँको नोट छ। यसै गरी म अर्को पनि देखाउँछु, हेर्नुहोस् है। अब भन्नुहोस् त, मेरो हातमा अहिले कति रुपियाँको नोट छ? कति रुपियाँ होला यो? स्याबास, 100 रुपियाँको नोट छ। यस्ता नोटहरू तपाईहरुले देख्नु भएको छ नि, हो कि होइन? ओ ल, अब सिक्काहरू पनि हुन्छन् नि, 1 रुपियाँको सिक्का, 2 रुपियाँको सिक्का, कोइन भन्छौँ नि हामीले। ओ कोइन देख्नु भएको छ त? सिक्का देख्नु भएको छ? म यहाँ देखाउँछु, हेर्नुहोस् है। ल भन्नुहोस् त, यो सबैभन्दा सुरुको कति रुपियाँको सिक्का होला? कति रुपियाँ होला? स्याबास, 1 रुपियाँको सिक्का। यसै गरी यहाँ हेर्नुहोस् त, यो दोस्रो चाहिँ कति रुपियाँको सिक्का होला? हो, 2 रुपियाँको सिक्का। यसै गरी यो तेस्रो कति रुपियाँको सिक्का होला? यो पनि 2 रुपियाँ हो त? होइन, स्याबास, यो 5 रुपियाँको सिक्का। यसै गरी यहाँ हेर्नुहोस् त, कति रुपियाँको सिक्का होला यो? हो, यो 10 रुपियाँको सिक्का हो। यस्ता सिक्काहरू देख्नु भएको छ कि छैन? छ, स्याबास। ल, अब म फेरि तपाईहरूलाई केही रुपियाँका नोटहरू देखाउँछु। कति रुपियाँको नोट होला, कसले मिलाउने है त? ल हेर्नुहोस् त, ल भन्नुहोस् त, यो कति रुपियाँको नोट होला? स्याबास, 1 रुपियाँको नोट। 1 रुपियाँ हो नि यो, हो कि होइन? ल हेर्नुहोस् त यहाँ। हो, यसै गरी यहाँ हेर्नुहोस् है, यो कति रुपियाँको नोट होला? स्याबास, 2 रुपियाँको नोट। यसै गरी अब फेरि हेर्नुहोस् है, म अर्को नोट देखाउँछु। कति रुपियाँको नोट होला? ध्यान दिएर हेर्नुहोस् है, अब कति रुपियाँ आउँछ होला? ल भन्नुहोस् त, यो कति रुपियाँको नोट होला? स्याबास, 5 रुपियाँको नोट हो। यसै गरी अर्को पनि देखाउँछु म, हेर्नुहोस् है, कसले मिलाउने, अब कति रुपियाँ आउँछ होला? ओहो, अर्को आयो। ल भन्नुहोस् त, कति रुपियाँको नोट होला यो? कति रुपियाँ? 100 रुपियाँ हो त? होइन, 10 रुपियाँ। यहाँ 10 भनेर लेखा पनि छ, यता 1 0 10, यहाँ 1 0 भनेर लेखा छ। 10 रुपियाँको नोट हो। यसै गरी अब फेरि अर्को देखाउँछु म, कसले मिलाउने हेर्नुहोस् है, कति रुपियाँको नोट आउँछ। ओ ल, कति रुपियाँ होला? स्याबास, 20 रुपियाँको नोट रहेछ यो। यसै गरी अर्को पनि देखाउँछु, कसले भन्ने है। ल भन्नुहोस् त। स्याबास, 50 रुपियाँ। गुड, 50 रुपियाँको नोट। यसै गरी अर्को भन्नुहोस् त, यो कति रुपियाँको नोट होला? हो, यो चाहिँ 100 रुपियाँको। अघि मैले 100 भनेको थिएँ, त्यो 100 थियो त, त्यो त 10 रुपियाँको नोट थियो, यो पो हो त 100 रुपियाँको नोट। यसै गरी अर्को पनि आउँछ है, अब हेर्नुहोस् है, कति रुपियाँको नोट होला? स्याबास, यो त 500 रुपियाँको नोट हो। यसै गरी अर्को हेर्नुहोस् है, हो, यो कति होला त? ल भन्नुहोस् त। स्याबास, यो 1000 रुपियाँको नोट हो। हामीले धेरै नोटहरू हेरौँ, तपाईहरूले यस्ता नोटहरू देख्नु भएको थियो नि, हो कि होइन? हो, अब म एउटा कुरा सोध्छु है त। हामीले 1000 रुपियाँ धेरै पैसासम्म त हेऱ्यौँ, तर मुद्राको सबैभन्दा सानो एकाइ चाहिँ के होला थाहा छ त? रुपियाँभन्दा पनि सानो, रुपियाँभन्दा पनि सानो के होला त? स्याबास, पैसा। पैसा देख्नु भएको छ, 10 पैसा, 5 पैसा हो सिक्काहरू हुन्छन्। गुड। 10 पैसाको सिक्का, 5 पैसाको सिक्का, 50 पैसाको सिक्का, 25 पैसाको सिक्का, त्यस्ता सिक्काहरू देख्नु भएको छ त? नदेखेको भए पनि चिन्ता मान्नु पर्दैन, म देखाउँछु। ल हेर्नुहोस् त, ल भन्नुहोस् त, यो कति पैसाको सिक्का होला? स्याबास, 5 पैसाको सिक्का। यहाँ 5 भनेर लेखा पनि छ, 5 पैसा भनेको छ। पैसा भने अघि भर्खर हामीले रुपियाँ भन्दा पनि सानो एकाइ भने होइन त? ओ, मुद्राको सबैभन्दा सानो एकाइ चाहिँ पैसा हो। अब रुपियाँ भन्दा पनि सानो हो, 1 रुपियाँ भन्दा पनि सानो। गुड। ल हेर्नुहोस् त, अब यो 5 पैसाको सिक्का हो। यसै गरी अर्को पनि सिक्का देखाउँछु म, हेर्नुहोस् है, कति पैसाको सिक्का होला? स्याबास, 10 पैसा, 1 0 10 लेखेकै छ यहाँ, 10 पैसाको सिक्का। यसै गरी अर्को पनि सिक्का आउँछ, हेर्नुहोस् है त, कति पैसाको सिक्का होला यो? हो, 2 र 5, 2 5 25। ल हेर्नुहोस्, 25 पैसाको सिक्का रहेछ यो। यसै गरी अर्को पनि सिक्का देखाउँछु म, कति पैसाको होला, कसले मिलाउने हेर्नुहोस् है। अब कति पैसाको सिक्का आउँछ? ल भन्नुहोस् त, यो कति पैसाको सिक्का होला? स्याबास, 50 पैसा, 50 पैसाको सिक्का। यस्ता सिक्काहरू रुपियाँभन्दा पनि साना सिक्काहरू हामीले देख्यौँ। अब फेरि म अर्को सिक्का देखाउँछु। ल भन्नुहोस् त, यो कति पैसाको सिक्का होला? कति पैसा होला? स्याबास, 25 पैसा हो कि होइन हेरौँ है त यहाँ। हो रहेछ। ल हेर्नुहोस्, 25 पैसा भनेर लेखाएको छ। यसै गरी यहाँ एउटा 25 पैसाको सिक्का छ। अब के आउँछ हेर्नुहोस् त। ओ ल हेर्नुहोस्, अर्को पनि 25 पैसाको सिक्का आयो। दुईवटा 25 पैसाका सिक्काहरू पो भए त। दुईवटा 25 पैसा र 25 पैसा गरेर कति पैसा भयो होला? एउटा सिक्कामा 25 पैसा, अर्को सिक्कामा पनि 25 पैसा, दुईटै मिलाउँदा त 50 पैसा भयो। यसै गरी फेरि हेर्नुहोस् है, अब के आउँछ, ध्यान दिएर हेर्नुपर्छ है। ओहो, अर्को पनि 25 पैसा आयो। अब त 25 पैसाका कतिवटा सिक्काहरू भए? स्याबास, 25 पैसाका 3वटा सिक्काहरू भए। 3वटा 25 पैसा मिलेर कति पैसा भयो त जम्मा? एउटा 25 पैसा र यो 25 पैसाले दुईटाले 50, फेरि अर्को 25 पैसा थपिँदा 50मा 25 थपिँदा 75 पैसा। यसै गरी फेरि हेर्नुहोस् है, अब के आउँछ? ल अर्को पनि 25 पैसा पो आयो त। चारवटा 25 पैसा आए। चारवटा 25 पैसाहरूलाई एकैचोटि भन्दा कति पैसा होला त? चारैवटा 25 पैसालाई एकैचोटि मिलाउँदा यसको 25 पैसा र यो दोस्रोको 25 पैसाले 50 पैसा, फेरि अर्को 25 पैसा थपिँदा कति भयो? हो 75 पैसा। फेरि 75 पैसामा अर्को 25 पैसा थपिँदा 75 र 25ले हो 100 पैसा, 100 पैसा भइसक्यो। अब के आउँछ होला हेर्नुहोस् है। ओहो, यहाँ त 1 रुपियाँको नोट पो आउँछ त। 100 पैसा बराबर यतापट्टि त 1 रुपियाँको नोट पो आयो। ल हेर्नुहोस्, 100 पैसा बराबर त कति पो हुँदो रहेछ? हो 1 रुपियाँ हुँदो रहेछ। ल हेर्नुहोस्, रुपियाँ भन्दा पनि सानो हामीले अघि पैसा भने होइन त? हो त नि। 100 पैसा भइसकेपछि मात्र कति हुने रहेछ? 1 रुपियाँ हुने रहेछ। भनेपछि 1 रुपियाँमा 100 पैसा भयो। ल हेर्नुहोस् है त, फेरि हेर्नुहोस् है, यहाँ यो एउटा 25 पैसा, अर्को 25 पैसा, अघिको हेर्नुहोस् अब तेस्रो 25 पैसा आयो यहाँ, यसको 25 पैसा गरेर चारवटा 25 पैसा भयो। चारैवटा 25 पैसा एकै ठाउँमा राखेपछि त जोड्नु परेन, एकै ठाउँमा जम्मा गरेपछि जोड्ने भने होइन हो त नि। त्यसैले यहाँ जोडको चिन्ह राख्यो। अब चारैवटा 25 पैसा जोड्दाखेरि त 100 पैसा भयो। 100 पैसा बराबर कति अरे? स्याबास, 1 रुपियाँ। ल हेर्नुहोस्, 100 पैसा बराबर त कति पो हुँदो रहेछ? हो 1 रुपियाँ हुँदो रहेछ। सबैले सम्झिनु पर्यो अब। ल सम्झिनुहोस् त, 100 पैसा बराबर कति रुपियाँ हुन्छ अरे? स्याबास, 1 रुपियाँ हुने रहेछ। सम्झियो त? फेरि सम्झिनुहोस्, 100 पैसा बराबर कति रुपियाँ अरे? हो 1 रुपियाँ। अब यता हेर्नुहोस् है त, 1 रुपियाँमा 50 पैसाका कतिवटा सिक्काहरू हुन्छन् भनेको छ। 1 रुपियाँमा 50 पैसाका कतिवटा सिक्का हुने होलान्? हामीले भर्खर थाहा पाइसक्यौँ। 1 रुपियाँमा त कति पैसा हुन्छ भनेको थियो भर्खरै। स्याबास, 1 रुपियाँमा त 100 पैसा हुन्छ। अब एउटा सिक्का हेर्नुहोस् त, यो एउटा 50 पैसाको सिक्का भयो। फेरि अर्को 50 पैसाको सिक्का थप्दाखेरि त 50 पैसा र 50 पैसाले कति पैसा भयो?
हो, 100 पैसा भयो। 100 पैसा भने कति रुपियाँ हो त? 1 रुपियाँ भनेपछि 1 रुपियाँ बनाउनलाई त 100 पैसा चाहिन्छ। 100 पैसा भनेपछि 50 पैसाका त दुईवटा सिक्का हुने भए। यो 50 पैसा र यो 50 पैसाले गरेर 100 पैसा भयो। 100 पैसा भने 1 रुपियाँ भने होइन भर्खरै हो त नि। ल हेर्नुहोस् त, यतापट्टि जोडेर हेरौँ है त। ए, यो 50 पैसा र 50 पैसाले 100 पैसा भयो। 100 पैसा भनेको 1 रुपियाँ भनेपछि 1 रुपियाँमा त 50 पैसाका कतिवटा सिक्काहरू हुने रहेछन्? स्याबास, दुईवटा सिक्काहरू हुने रहेछन्। अब हेर्नुहोस् त, 1 रुपियाँमा 10 पैसाका कतिवटा सिक्काहरू हुन्छन् भनेको छ। अघि हामीले 1 रुपियाँमा त 50 पैसाका दुईवटा सिक्काहरू हुन्छन् भनेर थाहा पायौँ। अब त 10 पैसा पो आयो। 1 रुपियाँ बनाउनलाई 10 पैसाका चाहिँ कतिवटा सिक्का हुन्छन् होला त? हामीलाई थाहा छ अब 1 रुपियाँमा त 100 पैसा हुन्छ भनेपछि हामीले 100 पैसा बनाउनु पर्यो। ल हेर्नुहोस्, एउटा 10 पैसा, यसमा अर्को 10 पैसा थप्दा दुईवटा 10 पैसा, दुईवटा 10 पैसा भने कति हो त? हो, 20 पैसा। फेरि 10 पैसा थप्दा 20मा 10 थप्दा 30 पैसा, फेरि 10 थप्यो 40 पैसा भयो, फेरि 10 थपौँ त 50 पैसा भयो। पाँचवटा 10 पैसामा 50 पैसा भयो। हामीलाई त 50 पैसा बनाउने हो त? होइन, 100 पैसा बनाउनु पर्ने छ। 100 पैसा भने 1 रुपियाँ भने होइन हो त नि, 1 रुपियाँ बनाउनु पर्यो। पाँचवटा 10 पैसामा 50 पैसा त भयो, तर 50 पैसाले पुगेन, फेरि थप्नु पर्यो 10 पैसा। फेरि 10 पैसा थप्दा छवटा 10 पैसा, छवटा 10 पैसा भने 60 पैसा होइन त? हो त नि। यसै गरी फेरि अर्को 10 पैसा थपियो, 60मा 10 पैसा थप्दा स्याबास 70 पैसा, फेरि अर्को 10 पैसा थप्यो 80 पैसा, फेरि 80मा अर्को 10 पैसा थपेपछि 90 पैसा, फेरि अर्को 10 पैसा थपेपछि त 100 पैसा भयो। ल आउनुहोस् त गनौँ, 10 पैसाका कतिवटा सिक्का भए? 1 2 3 4 5 6 7 8 9 10। 10वटा सिक्काहरू पो चाहिने रहेछन् 1 रुपियाँ बनाउनलाई 10 पैसाका। यहाँ पनि हेर्नुहोस् त, ल यहाँ के आउँछ अब है, 10वटा 10 पैसा, 1 2 3 4 5 6 7 8 9 10, 10वटा 10 पैसा बराबर 100 पैसा। 100 पैसा भने त कति हो? 1 रुपियाँ हो। भनेपछि 1 रुपियाँ बनाउनलाई कतिवटा 10 पैसा चाहिने रहेछन्? स्याबास, 10वटा 10 पैसा चाहिने रहेछन्। अब यसपछि यता हेर्नुहोस् है त, एउटा यहाँ कस्तो राम्रो बाबुले के सोचिराखे जस्तो छ, हेर्नुहोस् है के भन्दैछ। यदि 1 रुपियाँ बराबर 100 पैसा भए भन्नुभएको छ। हेर्नुहोस् है, हामीले थाहा पाइसक्यौँ 1 रुपियाँमा त 100 पैसा हुन्छ भनेर। यहाँ बाबुले नि त्यही कुरा भन्नुभएको छ। यदि 1 रुपियाँ बराबर 100 पैसा भए 3 रुपियाँ बराबर कति पैसा हुन्छ होला? ल जा, हामीलाई त 1 रुपियाँको पो थाहा थियो, बाबुलाई त 3 रुपियाँको चाहियो। ल हेर्नुहोस् है, 1 रुपियाँ बराबर पो 100 पैसा भनेर हामीले भर्खरै थाहा पाइसक्यौँ। अब 3 रुपियाँ बराबर चाहिँ कति पैसा हुने होला? ल आउनुहोस्, यसलाई हामी यहाँ बोर्डमा गरी हेरौँ है त। ल हेर्नुहोस् है, हामीलाई त 3 रुपियाँको चाहियो। 3 रुपियाँमा कतिवटा 1 रुपियाँ हुन्छ त? हो, 3वटा 1 रुपियाँ हुन्छ। 1 रुपियाँ 1 रुपियाँ 1 रुपियाँ गरेर 3 रुपियाँ हुने होइन? ल आउनुहोस् त, यहाँ 1 रुपियाँ, एउटा 1 रुपियाँ प्लस फेरि अर्को 1 रुपियाँ प्लस फेरि अर्को, हेर्नुहोस् है त, यहाँ तल जोड्छु म, हेर्नुहोस् है, अर्को 1 रुपियाँ, 3वटा 1 रुपियाँ भनेको 1 रुपियाँ 1 रुपियाँ 1 रुपियाँ गर्दा 3 रुपियाँ भयो। अघि भर्खर हामीले के पढेको, 1 रुपियाँमा त 100 पैसा हुन्छ भने होइन? हो त नि। ल आउनुहोस् त, यो 1 रुपियाँ भनेको 100 पैसा, यसै गरी फेरि अर्को यो 1 रुपियाँ भनेको कति पैसा हो त? अर्को 100 पैसा प्लस फेरि अर्को 1 रुपियाँ भनेको अर्को 100 पैसा, 3वटा 100 पैसा भयो। हेर्नुहोस् है, एउटा 100 पैसा, दुईवटा 100 पैसा, तीनवटा 100 पैसा, तीनवटा 100 जोड्दाखेरि त कति भयो? स्याबास, 300 भयो। ल आउनुहोस् हेरौँ, ए 300 पैसा पो हुँदो रहेछ। 1 रुपियाँमा 100 पैसा भए जस्तै 3 रुपियाँमा त कति पैसा पो हुँदो रहेछ?
स्याबास, 300 पैसा हुँदो रहेछ। हामीले के गर्यौँ? 3 चोटि 100 जोड्यौँ। किन 3 चोटि 100 जोडेको? 3 रुपियाँ भनेको त 3वटा 1 रुपियाँ हो। एउटा 1 रुपियाँमा 100 पैसा, अर्को 1 रुपियाँमा नि 100 पैसा, फेरि अर्को 1 रुपियाँमा पनि 100 पैसा, 3वटा 100 पैसा जोड्दा 300 पैसा भयो। हामीले यसलाई जोडेर त गर्यौँ, तर हामीले अघिल्लो कक्षा गुणनमा के पढेका थियौँ? एउटै कुरो बारम्बार जोड्नु भनेको गुणन गर्नु हो भने होइन हो त नि। हामीले यहाँ 100 3 चोटि जोड्यौँ कि जोडेनौँ? जोड्यौँ। एउटै कुरो 100 बारम्बार 3 चोटि जोड्यौँ हामीले। हो, एउटै कुरो पटक पटक जोड्नु भनेको गुणन गर्नु हो। ल आउनुहोस्, यसलाई हामीले छोटकरीमा गरी हेरौँ है त। छोटकरीमा चाहिँ कसरी गर्ने होला त? हामीले यहाँ 100लाई 3 पटक जोडेका छौँ। अब 100लाई 3ले गुणन गरी हेरौँ त 300 पैसा आउँछ कि आउँदैन होला? 3 रुपियाँ बराबर 100लाई 3 चोटि गुणन गरेका हौँ नि, हो कि होइन? ओ ल आउनुहोस्, 3 चोटि जोडेका हौँ, 100लाई 3 चोटि जोडेका थियौँ भनेपछि 100 त 3 चोटि दोहोरियो। 100 कतिचोटि दोहोरियो? 3 चोटि दोहोरियो भनेपछि 100लाई 3ले गुणन गर्नु पर्यो। 3ले शून्यलाई गुणन गर्दा 0, फेरि 3ले शून्यलाई गुणन गर्दा 0, 3 एकान 3। ल हेर्नुहोस् है, 300 पैसा आयो कि आएन? आयो। कति सजिलो रहेछ। रुपियाँलाई हामीले पैसामा रूपान्तर गर्यौँ। अब रुपियाँलाई पैसामा रूपान्तर गर्दा त 3 रुपियाँलाई पैसामा रूपान्तर गरे हो, कतिले गुणन गर्नुपर्ने रहेछ? स्याबास, 100ले गुणन गर्नुपर्ने रहेछ। ल हेर्नुहोस्, अब हामीले नयाँ कुरो थाहा पायौँ। रुपियाँलाई पैसामा रूपान्तर गर्दा त 100ले गुणन गर्नु पो पर्ने रहेछ। ल हेर्नुहोस् त, यहाँ अर्को के आउँछ? ओहो, अघि भनेकै कुरा आयो। ल हेर्नुहोस् है, रुपियाँलाई यहाँ आएर पैसामा आइपुग्यो। पैसामा आउँदा कतिले गुणन गरेको देखाइयो? स्याबास, 100ले गुणन गरेको देखाइयो। यसरी रुपियाँलाई पैसामा रूपान्तर गर्दा त कतिले पो गुणन गर्नुपर्ने रहेछ? 100ले गुणन गर्नुपर्ने रहेछ। अब यस्तै अरू रुपियाँलाई पैसामा रूपान्तर गर्ने हिसाबहरू गरौँ है त। ल आउनुहोस् त, एउटा कापीको मूल्य 10 रुपियाँ पर्छ। एउटा कापीको कति पर्ने रहेछ? स्याबास, 10 रुपियाँ पर्ने रहेछ भने उक्त कापीको मूल्य पैसामा कति हुन्छ होला भनेर भनेको छ। हामीले त भर्खर रुपियाँलाई पैसामा रूपान्तर गर्दा कतिले गुणन गर्नुपर्छ भनेर पढेको? स्याबास, 100ले गुणन गर्नुपर्छ भनेर पढेको। अब 10 रुपियाँलाई पनि पैसामा बदल्नु पर्यो, कतिले गुणन गर्ने होला? स्याबास, 100ले गुणन गर्ने। 10लाई 100ले गुणन गरिसकेपछि पैसामा आयो। ल आउनुहोस् त, 10 रुपियाँलाई हामीले केमा गुणन गर्न लागेको? स्याबास, पैसामा रूपान्तर गर्न लागेको। ल हेर्नुहोस् है त, 100ले गुणन गर्नु पर्यो। शून्यले शून्यलाई गुणन गर्दा शून्य, फेरि शून्यले शून्यलाई गर्दा शून्य, फेरि शून्यले एकलाई गर्दा शून्य। शून्यलाई त जेले गुणन गरे पनि शून्य नै हुन्छ, शून्यले फेरि जेलाई गुणन गरे पनि के हुन्छ? शून्य हुन्छ। अब यसको ट्याक्कै तल एकको स्थानमा केही नलेख्ने, 10ले गुणन गर्दा एकले शून्यलाई गुणन गर्दा शून्य, फेरि एकले शून्यलाई गुणन गर्दा शून्य, एकले एकलाई गुणन गर्दा एक एकान एक। अब जोडौँ, जोड्दाखेरि 0 0 0 1 भनेपछि त 1000 पैसा पो हुँदो रहेछ। ल हेर्नुहोस्, 10 रुपियाँमा त 1000 पैसा पो हुँदो रहेछ। यसै गरी अर्को पनि प्रश्न हेरौँ है त भाइ बहिनीहरू। पैसामा रूपान्तर गर्नुहोस् भनेको छ। अब पैसामा रूपान्तर गर्नु पर्यो। अघि भर्खर भनेको हामीले रुपियाँलाई पैसामा रूपान्तर गर्दा त कतिले गुणन गर्ने भनेको थियो? स्याबास, 100ले गुणन गर्ने भनेको होइन हो त नि। ल आउनुहोस् त, अब यो रु 15, रु भनेको रुपियाँको छोटो रूप हो, रुपियाँलाई रु भनेर छोटकरीमा पनि लेखिन्छ। रुपियाँ 15लाई हामीले त पैसामा बदल्नु पर्यो। अब रु 15लाई कतिले गुणन गर्ने होला? 100ले गुणन गर्ने। ल आउनुहोस् त, रु 15लाई 100ले गुणन गरी हेरौँ त। रु 15लाई 100ले गुणन गरौँ। हेर्नुहोस् है, यता हेर्नुहोस् है, अब 15लाई कतिले गुणन गर्नु पर्यो? 100ले गुणन गर्नु पर्यो भनेपछि ल अब पहिला सुरुमा एकको स्थानमा भएको अङ्कले सबैलाई गुणन गरौँ। 5 एकले शून्यलाई गुणन गर्दा त शून्य नै भयो, जेलाई शून्यले गुणन गरे पनि शून्य नै हुन्छ। ल आउनुहोस्, 5ले शून्यलाई गुणन गर्दा शून्य, फेरि 5ले शून्यलाई गुणन गर्दा शून्य, फेरि 5ले 1लाई गुणन गर्दा त 5 एकान 5 भयो। अब फेरि दशको स्थानमा भएको अङ्कले गुणन गरौँ। अब एक दशले शून्यलाई गुणन गर्दाखेरि पहिला सुरुमा त हामीले एकको स्थानमा शून्य राख्ने अनि मात्र गुणन गर्नुपर्छ दशले गुणन गर्दा, हो कि होइन? ओ ल, एकले शून्यलाई गुणन गर्दा शून्य, फेरि एकले शून्यलाई गुणन गर्दा शून्य, एकले एकलाई गुणन गर्दा एक एकान एक। ल आउनुहोस् त, अब जोडौँ। शून्यमा शून्य जोड्दा शून्य, फेरि शून्यमा शून्य जोड्दा शून्य, फेरि पाँचमा शून्य जोड्दा पाँच, एक जोड्दाखेरि यहाँ त एक छ, माथि केही नभएपछि तलको एक आयो। भनेपछि 15 रुपियाँमा त 1500 पैसा पो हुँदो रहेछ। ल आउनुहोस्, यहाँ पछाडि के लेखिदिउँ, पैसा भनेर लेखिदिउँ। रु 15लाई पैसामा रूपान्तर गर्दा हामीले 100ले गुणन गऱ्यौँ। 100ले गुणन गर्दा 15 रुपियाँ बराबर त 1500 पैसा पो आउँदो रहेछ। यसै गरी अर्को प्रश्न हेरौँ है त भाइ बहिनीहरू, यता हेर्नुहोस् त, रु 157 भनेको छ। अब 157लाई पनि केमा रूपान्तर गर्नु पर्यो? हो, यो रुपियाँमा दिया छ, हामीले पैसामा रूपान्तर गर्नु पर्यो। 157 रुपियाँलाई पैसामा रूपान्तर गर्दा कतिले गुणन गर्ने रे? हो, 100ले। रुपियाँलाई पैसामा गुणन गर्दा 100ले गुणन गर्ने। अब 157 रुपियाँलाई पनि कतिले गुणन गर्नु पर्यो? स्याबास, 100ले गुणन गर्नु पर्यो। यो पनि गरी हेरौँ है त। ल आउनुहोस् त, तपाईँहरू पनि गर्नुहोस् है त कापीमा। ल आउनुहोस्, ख नम्बरको रु 157, 157लाई केमा रूपान्तर गर्ने रुपियाँलाई? हो, पैसामा। ल आउनुहोस्, पैसामा रूपान्तर गर्दा 100ले गुणन गर्नु पर्यो। कतिलाई रूपान्तर गर्ने हामीले? 157लाई। पहिला सुरुमा एकको स्थानमा भएको सङ्ख्याले गुणन गरौँ। 7ले शून्यलाई, 7 एकले शून्यलाई गर्दा शून्य नै भयो, फेरि 7ले शून्यलाई गर्दा शून्य नै भयो, फेरि 7 एकान 7 भयो। अब दशको स्थानमा भएको अङ्कले गुणन गर्नु पर्यो। दशको स्थानमा अहिले 5 छ। 5 दशले गुणन गर्दा त दशले गुणन गर्दा हामीले के गर्ने? एकको स्थानमा शून्य राख्ने पहिला सुरुमा, हो, अनि त्यसपछि गुणन गर्ने। ल आउनुहोस्, 5ले शून्यलाई गुणन गर्दा शून्य, फेरि 5ले शून्यलाई गुणन गर्दा शून्य, फेरि 5ले 1लाई गुणन गर्दा 5 एकान 5। अब पालो 100को स्थानको अङ्कले गुणन गर्ने। 100को स्थानको अङ्कले गुणन गर्दा त के गर्नु पर्ला? हो, 10 र एकमा शून्य राख्ने पहिला 10 र एक स्थानमा, अनि एकले शून्यलाई गुणन गर्दा शून्य, फेरि एकले शून्यलाई गुणन गर्दा शून्य, एकले एकलाई गुणन गर्दा हो एक, एक एकान एक। अब सबै जोड्नु पर्यो। 0 0 0 जोड्दा शून्य नै भयो, फेरि 0 0 0 जोड्दा शून्य नै भयो, 7मा 0 जोड्दा 7 भयो, 5मा 0 जोड्दा 5 भयो, एक अगाडि केही छैन, जस्ताको तस्तै भयो। भनेपछि 15,700 पैसा पो भएछ। ल हेर्नुहोस् त, 157 रुपियाँलाई पैसामा रूपान्तर गर्दा हामीले 100ले गुणन गऱ्यौँ। 100ले गुणन गर्दा त 15,700, 157लाई रूपान्तर गर्दा 15,700 पैसा आयो। ल हेर्नुहोस्, 157 रुपियाँ भनेको त पैसामा कति रहेछ? 15,700 पैसा रहेछ। यसै गरी अब सबैजनाले यो ग नम्बरको रु 23 र 50 पैसालाई पैसामा रूपान्तर गरी हेर्नुहोस् त, सक्नुहुन्छ नि अब? ओ स्याबास। ल, रुपियाँलाई पैसामा रूपान्तर गर्दा 100ले गुणन गर्ने 23 रुपियाँलाई, तर 50 त पैसामै छ भनेपछि यसलाई पनि 100ले गुणन गर्नु पर्ला त? पर्दैन। यो चाहिँ के गरिदिने? जोडिदिने हो। 2300 पैसामा 50 पैसा जोड्ने प्रयास गर्नुहोस् है त। अब हामी अर्को अभ्यासतिर लागौँ। ल आउनुहोस् त, रुपियाँ र पैसामा रूपान्तर गर्नुहोस् भनेको छ। हामीलाई के दिएको छ? 150 पैसा। 150 पैसा हामीलाई त पैसामा मात्र दिएको छ। यसलाई हामीले पैसामा पनि रुपियाँमा पनि रूपान्तर गर्नु पर्यो। कसरी गर्ने होला? 150 पैसालाई पैसामा पनि रुपियाँमा पनि रूपान्तर नगरी भएन। ल आउनुहोस् त, क नम्बरमा 150 पैसा। ल हेर्नुहोस् है, 150 पैसा भनेको त के हो? हो, 100 पैसा र 50 पैसा हो। 100 पैसा र 50 पैसा। ल हेर्नुहोस् है, 150 पैसा भनेको त 100 पैसामा 50 पैसा जोडेपछि 150 पैसा होइन त? हो त नि। अब हामीले किन 100 पैसामा छुट्याएको होला? किन छुट्याएको होला? स्याबास, 100 पैसा भनेको त 1 रुपियाँ होइन? हो त नि। त्यसैले 100 पैसाको ठाउँमा हामीले कति लेख्न पाइयो? रु 1, रुपियाँ 1 लेख्न पाइयो, प्लस 50 पैसा जस्ताको तस्तै। ल हेर्नुहोस् है त, अब 100 पैसा भनेको रु 1, 1 रुपियाँ, 50 पैसा भनेको पैसा नै भयो। अब यो त के भयो हेर्नुहोस् त, 1 रुपियाँ, रु 1 भनेको 1 रुपियाँ 50 पैसा भयो। ल हेर्नुहोस् है, 150 पैसा भने त 1 रुपियाँ, रु 1 भन्नु र 1 रुपियाँ भन्नु एउटै हो। रुपियाँलाई छोटकरीमा रु भनेर लेखिन्छ भने होइन? हो त नि। 1 रुपियाँ र 50 पैसा मिलाउँदा 1 रुपियाँ 50 पैसा भयो। यसै गरी 210 पैसालाई पनि रुपियाँ र पैसामा कसरी रूपान्तर गर्ने होला? कसरी होला? स्याबास, 200 पैसा र 10 पैसामा पहिला सुरुमा छुट्याउने। किन 200 पैसामा छुट्याएको? ओ, 200 पैसा भनेको त 2 रुपियाँ हो, अनि 2 रुपियाँ र कति पैसा बाँकी रह्यो त? स्याबास, 10 पैसा बाँकी रह्यो। यसरी 210 पैसामा त 2 रुपियाँ 10 पैसा हुँदो रहेछ। गर्न आउँछ त? ल, अब यो ख नम्बरको आफै गर्नुहोस् है त। यसै गरी अब अर्को प्रश्न हेरौँ है त। ल हेर्नुहोस्, एउटा कस्तो राम्रो नानी रहेछिन्। नानीले यहाँ के भन्दैछिन् हेर्नुहोस् त, एउटा कलमको 500 पैसा पर्छ। हेर्नुहोस् है, पैसा भनेको छ, 500 पैसा पर्दो रहेछ। 500 पैसा भनेको कति रुपियाँ होला? ल हेर्नुहोस्, अघि चाहिँ हामीलाई रुपियाँमा दिएर पैसामा बदल्नलाई भनेको थियो प्रश्नले, अहिले त ट्याक्कै उल्टो भनिदियो। हामीलाई पहिला सुरुमा पैसामा दियो, अब यसलाई हामीले केमा रूपान्तर गर्नु पर्यो? स्याबास, रुपियाँमा रूपान्तर गर्नु पर्यो। ल आउनुहोस् त, कसरी गर्ने होला हेरौँ। 500 पैसा, ल हेर्नुहोस् है, 500 पैसा भनेको कति रुपियाँ होला त? ल आउनुहोस् त, 500 पैसामा त कतिवटा सय हुन्छ? हो, 5वटा सय हुन्छ। 5वटा सय जोडेपछि 500 आउने होइन त? हो त नि। ल आउनुहोस् त, यसलाई टुक्राउँ। 500 पैसालाई 5वटा सय बनाएर लेखौँ है त। एउटा 100 पैसा, फेरि यसमा अर्को 100 पैसा जोड्नु पर्यो, फेरि अर्को 100 पैसा, दुईटा 100 पैसाले 200 पैसा भयो, तर हामीलाई त 500 पैसा चाहिन्छ। यसमा फेरि अर्को 100 पैसा जोडौँ, फेरि अर्को 100 पैसा। अब फेरि के गर्नु पर्यो, यहाँ तल लेख्छु है म, तल हेर्नुहोस् है, एउटा 100, दुईटा 100, तिनवटा 100, फेरि अब अर्को 100 पैसा जोड्नु पर्यो, अर्को 100 पैसा, चारवटा 100 पैसा भयो, 400 पैसा। तर हामीलाई त चाहिएको 500 पैसा भनेपछि फेरि अर्को 100 पैसा थप्नु पर्यो, प्लस अर्को 100 पैसा। ल हेर्नुहोस् कतिवटा 100 पैसा भयो, पाँचवटा, 1 2 3 4 5, पाँचवटा 100 पैसा भनेको 500 पैसा। अब हामीलाई के थाहा छ, 100 पैसामा कति रुपियाँ हुन्छ भनेको थियो? स्याबास, 1 रुपियाँ हुन्छ भनेको थियो। 100 पैसा भनेको कति रुपियाँ रहेछ? 1 रुपियाँ प्लस फेरि अर्को 100 पैसा भनेको अर्को 1 रुपियाँ, फेरि अर्को 100 पैसा भनेको अर्को 1 रुपियाँ। अब यो 100 पैसा भनेको पनि कति होला? हो, 1 रुपियाँ, अर्को 1 रुपियाँ, फेरि यो 100 पैसा भनेको पनि अर्को 1 रुपियाँ। कतिवटा रुपियाँ भयो? एउटा 1 रुपियाँ, फेरि एउटा 1 रुपियाँमा अर्को 1 रुपियाँ हुँदा हो 2 रुपियाँ, 2 रुपियाँमा फेरि 1 रुपियाँ थप्दा 3 रुपियाँ, 3 रुपियाँमा अर्को 1 रुपियाँ थप्दा 4 रुपियाँ, 4 रुपियाँमा फेरि अर्को 1 रुपियाँ थप्दा कति भयो? स्याबास, 5 रुपियाँ। भनेपछि 500 पैसा भने त कति रुपियाँ हुँदो रहेछ? स्याबास, 5 रुपियाँ हुँदो रहेछ। ल हेर्नुहोस् है, 5 रुपियाँ। अब हामीले 500 पैसा बराबर 5 रुपियाँ भनेर त थाहा पायौँ, तर यसलाई छोटो रूपमा कसरी गर्ने होला? यसलाई पनि छोटो रूपमा गर्न मिल्छ नि, थाहा छ? ल आउनुहोस् त, अघि भर्खर हामीले रुपियाँलाई पैसामा रूपान्तर गर्दा 100ले गुणन गरेका थियौँ, हो कि होइन? ओ ल हेर्नुहोस्, हामीले योभन्दा अघिल्लो पाठ ऐकिक नियममा के पढेका थियौँ त? सानो एकाइबाट ठुलो निकाल्नु छ भने गुणन गर्ने, ठुलोबाट सानो निकाल्नु छ भने के गर्ने भनेका थियौँ? स्याबास, भाग गर्ने भनेका थियौँ। अब पैसाबाट रुपियाँमा, अघि हामीले रुपियाँबाट पैसामा लाँदा चाहिँ 100ले गुणन गर्यौँ। अब पैसाबाट रुपियाँमा ल्याउँदा के गर्ने होला? स्याबास, 100ले भाग गर्ने। Very good. अब यही हिसाबलाई 500 पैसालाई 100ले भाग गरेर हामीले रुपियाँमा रूपान्तर गरी हेरौँ है त। ल आउनुहोस् त। ल हेर्नुहोस्, 500 पैसालाई कतिले भाग गर्नु पर्यो? 100ले भाग गर्नु पर्यो। अब कति पैसा आउँछ होला त? 100 कति जा 500? स्याबास, 100 पञ्चे 500। ल हेर्नुहोस्, 100 पञ्चे 500 भनेपछि 500बाट 500 घटाउँदा 0 भयो। अब यहाँ पैसा हो त, पैसाबाट पैसामा रूपान्तर गरे हो त हामीले 100ले भाग गरेर होइन, रुपियाँ। ल हेर्नुहोस् है, 5 रुपियाँ हामीले 100ले भाग गरेर 500लाई पैसालाई 100ले भाग गरेर रुपियाँमा रूपान्तर गर्यौँ भनेपछि पैसालाई 100मा, पैसालाई रुपियाँमा रूपान्तर गर्दा कतिले भाग गर्नुपर्ने रहेछ? स्याबास, 100ले। ल हेर्नुहोस् त है, अघि भर्खर हामीले रुपियाँलाई पैसामा लाँदा 100ले गुणन गरेको, अब पैसालाई रुपियाँमा लाँदाखेरि त कतिले भाग गर्नुपर्ने रहेछ? ओ 100ले भाग गर्नुपर्ने रहेछ। अब यसै गरी 100ले भाग गरेर अरू पनि धेरै अभ्यासहरू गरौँ है त। ल आउनुहोस् त, रुपियाँमा रूपान्तर गर्नुहोस्। कतिलाई गर्नु पर्यो अब? क नम्बरमा 125 पैसा। पैसालाई छोटकरीमा रुपियाँलाई रु लेखा जस्तो पैसालाई चाहिँ पै लेखेर यहाँ थोप्लो थोप्लो दिने रहेछ है त। यसलाई कसरी पढ्ने? पैसा भनेर पढ्ने। 125 पैसालाई केमा रूपान्तर गर्नु पर्यो? स्याबास, रुपियाँमा रूपान्तर गर्नु पर्यो। ल आउनुहोस् त, कति रुपियाँ हुँदो रहेछ हेरौँ। 125 पैसा। 125 पैसालाई केमा रूपान्तर गर्ने? हो, रुपियाँमा। कतिले भाग गर्नु पर्यो? 100ले भाग गर्नु पर्यो। 125। अब 100ले 125लाई ट्याक्कै भाग जाला त? जाँदैन। जाँदैन भने त्योभन्दा तल्लो ट्याक्कै भाग जाने सङ्ख्या चाहियो हामीलाई। 100ले 125 भन्दा ट्याक्कै तल कतिलाई भाग जान्छ? हो, 100लाई 100 एकान 100। अब घटाउँदाखेरि 125बाट 100 घटाउँदा कति आयो त? 25 आयो। भनेपछि यहाँ माथि भएको त रुपियाँ हामीले थाहा पाइसक्यौँ। हेर्नुहोस् है, 1 रुपियाँ त भयो, तर यहाँ तल शेष आएको चाहिँ के होला त? 25 त शेष आयो। हो, शेष आएको चाहिँ पैसा। ल हेर्नुहोस् है, 25 पैसा। अब 125 पैसामा त कति रुपियाँ र कति पैसा हुँदो रहेछ? 1 रुपियाँ र 25 पैसा भयो। यसरी हामीले पैसालाई रुपियाँमा रूपान्तर गर्दा कतिले भाग गर्यौँ त? स्याबास, 100ले भाग गर्यौँ। यसै गरी 105 पैसालाई पनि तपाईँहरूले 100ले भाग गरेर रुपियाँमा रूपान्तर गर्नुहोस् है त भाइ बहिनीहरू। अब आजको कक्षामा हामीले कति धेरै कुराहरू जान्यौँ। ल हेर्नुहोस् त, आज हामीले के के जानेछौँ? मुद्राका एकाइहरू रूपान्तर गर्न भनेको मतलब रुपियाँलाई पैसामा रूपान्तर गर्न जान्यौँ अनि पैसालाई चाहिँ रुपियाँमा रूपान्तर गर्न जान्यौँ। रुपियाँलाई पैसामा रूपान्तर गर्दा कतिले गुणन गरेको? स्याबास, 100ले गुणन गरेको। यसै गरी पैसालाई रुपियाँमा लाँदा चाहिँ के गरेका थियौँ? हो, भाग गरेका थियौँ। केले भाग गरेको थियौँ? स्याबास, 100ले नै भाग गरेका थियौँ। यसरी तपाईँहरूले पनि यस्तै धेरै प्रश्नहरू पाठ्यपुस्तकबाट हेरेर गर्नुहोला र आफ्नो आमा बुबा जसलाई देखाए नि हुन्छ, दाइ दिदीलाई पनि हुन्छ, स्कुलमा सर मिसलाई देखाए पनि हुन्छ। ल आजलाई चाहिँ यति नै है त भाइ बहिनीहरू, फेरि यस्तै अर्को कक्षाको साथमा फेरि भेटौँला। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। हस्त नमस्ते।